येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार है। येशू ख्रीष्टले मात्र मरेकोहरूलाई चाहिँ जीवित पार्न सक्नुहुन्छ है। मरेको मानिसहरूलाई जीवित पार्न सक्नुहुन्छ येशू ख्रीष्टले मात्र। मत्ती 9:18 पदमा हेर्ने भनेदेखि याइरसकी छोरी जीवित पारिएको छ। अनि त्यसपछि मत्ती 9:24देखि 26 पदमा हेर्ने भनेदेखि चाहिँ यहाँनिर याइरसकी छोरी जीवित पार्नुभएको छ है प्रभु येशूले, प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुहुँदा। अनि यही घटना मर्कुस 5 अध्यायमा पनि उल्लेख गरिएको छ र लुका 8 अध्यायको 40देखि 56मा पनि उल्लेख गरिएको छ। मत्ती 7 अध्यायको 11देखि 15 पदमा हामीले हेर्ने भने त्यहाँ चाहिँ विधवाको छोरोलाई जीवित पार्नुभएको छ प्रभु येशूले। विधवाको छोरा चाहिँ यहाँनिर मरेको हुन्छ है। अनि विधवाको छोरो मरेको हुन्छ अनि त्यो लासलाई चाहिँ लगिँदै गरेको हुन्छ है। अनि प्रभु येशूले अर्थी छुनुहुन्छ र अर्थी छुने बित्तिकै त्यो मुर्दा चाहिँ जीवित भएर उठ्छ है। अनि त्यो चाहिँ एकजना केटा मान्छे हुन्छ। प्रभु येशूले यसरी मुर्दालाई जीवित पार्नुभएको छ। यहाँ यूहन्ना 11 अध्यायमा हामीले हेऱ्यौँ भने 14 र 15 पदमा हेऱ्यौँ भने एउटा लाजरस नाम भएको व्यक्ति चाहिँ मरेको हुन्छ है, मरिसकेको हुन्छ, मरेर पनि 4 दिन पुगिसकेको हुन्छ। अनि प्रभु येशूले चाहिँ चौथो दिनमा लाजरसलाई जीवित पार्नुहुन्छ। हामीले यूहन्ना 11 को 14 र 15 पद अनि 43देखि 46 पद हेऱ्यौँ भनेदेखि यहाँनिर लाजरसलाई चाहिँ उहाँले जीवित पार्नुभयो येशू प्रभुले है। अनि यस्तो घटना अरू पनि हेर्न सक्छौँ। स्वयं येशू ख्रीष्टले जीवित पार्नुभयो र धेरै चेलाहरूले पनि मरेको मानिसलाई चाहिँ जीवित पारेको कुरा हामीले बाइबलमा हेर्न सक्छौँ। प्रेरित 9 अध्यायको 32देखि 42 पदमा हामीले हेऱ्यौँ भने एउटा योप्पा सहरमा चाहिँ डोर्कास नाउँ भएको चाहिँ एकजना हरिणी हुन्छ। तिनी चाहिँ बिरामी अवस्थाबाट चाहिँ मृत्यु भएको हुन्छ। उसलाई चाहिँ प्रार्थना गरेर चाहिँ यहाँ चाहिँ अनि पत्रुसले प्रार्थना गरेको कारणले गर्दा त्यो बिरामी, त्यो मरेको मान्छेलाई चाहिँ पत्रुसले प्रभु येशूको नाउँमा जीवित पार्छ है, जीवित पार्छ। हामीले प्रेरित 9 को 32देखि 42 सम्म हेऱ्यौँ भनेदेखि यहाँनिर त्यस्तै त्यो घटनालाई हेर्न पाइन्छ। अनि प्रेरित 20 अध्यायको 7देखि 12 पदसम्म हेऱ्यौँ भने पावलको प्रार्थनाले चाहिँ युटिकस, मरेको युटिकस चाहिँ जीवित भएको घटनालाई हामीले हेर्न पाइन्छ यहाँनिर है। अनि प्रभु येशू ख्रीष्टले पनि धेरै मरेकोहरूलाई जीवित पार्नुभयो र उहाँको चेलाहरूले, उहाँको दासहरूले धेरै मरेको मानिसहरूलाई जीवित पार्नुभयो र अहिले पनि पार्दै हुनुहुन्छ। अनि यही आज्ञा हामीलाई मत्ती 10 अध्यायमा चाहिँ प्रभुले दिनुभएको छ है। मत्ती 10 अध्यायको 8 पदमा यसरी लेखिएको छ, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ। आमेन है। यो प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई मरेको मानिसहरूलाई चाहिँ जीवित पार्ने अधिकार दिनुभएको छ है। मुर्दाहरूलाई बिउताउने अधिकार दिनुभएको छ। तर पनि मरेको मान्छेलाई जीवितै पारे पनि उसको मिति पुगेपछि, पुरा आयु भएपछि त्यो मान्छे मर्छ, फेरि मर्छ है। अनि प्रभु येशू ख्रीष्ट पनि मर्नुभयो है। सबै मुर्दाहरू चाहिँ के त मरेपछि फेरि जीवित भयो, फेरि मर्यो, फेरि बौरी उठेन। तर प्रभु येशू ख्रीष्ट चाहिँ मर्नुभयो, तेस्रो दिनमा फेरि जीवित भई उठ्नुभयो। 40 दिनसम्म चेलाहरूकोमा देखा परेर जीवितै स्वर्ग जानुभयो। अनि स्वर्ग जानुभन्दा अगाडि प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको छ, यूहन्ना 14 अध्यायको 12 पदमा यहाँ यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। आमेन। प्रभुले चाहिँ आफ्नो चेलाहरूलाई भन्नुभयो, मैले गरेको भन्दा ठुला ठुला कामहरू तिमीहरूले गर्नेछौ, किनभने म पिता कहाँ गइरहेछु है। प्रभु येशू ख्रीष्टले चाहिँ त्यही भएर चेलाहरूले पनि धेरै मरेकोहरूलाई जीवित पार्नुभयो। येशू ख्रीष्टले पनि धेरै रोगी बिरामीलाई निको पार्नुभयो, मरेकोहरूलाई जीवित पार्नुभयो। अनि चेलाहरूले चाहिँ येशू ख्रीष्टको नाउँद्वारा चाहिँ धेरै मरेको मान्छेहरूलाई चाहिँ जीवित पारे है। अहिले पनि उहाँको दास अगमवक्ता, उहाँलाई पूर्ण रूपमा विश्वास गर्ने दास अगमवक्ताहरूले कति ठाउँमा मरेको मान्छेहरूलाई जीवित पार्दै हुनुहुन्छ। र उहाँले अझै पनि आफ्नो छोराछोरीबाट, आफ्नो अभिषेक जनबाट, आफ्नो अगमवक्ता प्रेरितबाट, पास्टरबाट, आफ्नो छोराछोरीबाट मरेको मान्छेहरू अहिले पनि बिउताउन चाहनुहुन्छ र बिउताउनु हुनेछ, फेरि पनि बिउताउनु हुनेछ। हालेलुया। प्रभु येशूले चाहनुभयो भने नि फेरि पनि तपाईँ अनि मेरो हातबाट मुर्दाहरूलाई जीवित पार्नुहुनेछ। हालेलुया। पिता, पुत्र, पवित्र आत्माको जय होस् है। उहाँले शरीरमा पनि जीवित पार्नुहुन्छ, उहाँले आत्मामा पनि जीवित पार्नुहुन्छ। सृष्टिकर्ताको हातमा चाहिँ शरीरमा जिउँदो बनाउने र आत्मामा जिउँदो बनाउने चाहिँ येशू ख्रिस्टको हातमा छ। हालेलुया। पिता, पुत्र, पवित्र आत्माको जय होस्। हालेलुया।